छोरीहरू हुर्किँदै आउने, विगत सम्झी रोइरहन मन लाउने। छोरीहरू हुर्किँदै आउने, विगत सम्झी रोइरहन मन।
हे फुल्या कपालको छ आउन, आन्टीहरू छोड्दैनौ जिस्काउन। फुल्या कपालको छ आउन, आन्टीहरू छोड्दैनौ जिस्काउन।
निकै नै चर्चित कार्यक्रम इन्डियानीका लोक तथा दोहोरी बाल गायिका आइसा गौतम र रबिना बस्याल र लोक तथा दोहोरी सम्राट गायक राजु परेलको पछिल्लो समयको केही जानकारी छोटो फलोअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। दोहोरीकै बादशाह तथा लोकसम्राट गायक राजु परेलले आज इन्डियानी कार्यक्रमबाट गाएको लाइभ दोहोरी बाल गायिका आइसा गौतम र रबिना बस्यालसँग गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएर आफूले लामो समयपछि फेरि पनि इन्डियानी कार्यक्रममा आएर यसरी लाइभ दोहोरी गाउन पाउँदा आफू निकै खुसी भएको लोकसम्राट गायक राजु परेलले जानकारी गराउनु भएको छ। आफू निकै नै बिजी व्यस्तता कारणले इन्डियानी कार्यक्रममा आउनलाई आफूलाई समय नमिलेको लामो समयपछि फेरि पनि आएर आफूले विभिन्न साना साना भाइ बहिनीहरूसँग आफूले लाइभ दोहोरी गाउँदै आएको र पछिल्लो समय यो इन्डियानी भनेको सम्पूर्ण लोकप्रेमी सम्पूर्णको हो भन्दै गायक राजु परेलले आज यस्तो कुरा जानकारी गराउनु भएको छ। आफूले कमला घिम्रे साईसँग पनि लाइभ दोहोरी गाएको र इन्डियानीका बाल गायिका रबिना बस्याल र आइसा गौतमसँग आफूले लामो समयपछि फेरि लाइभ दोहोरी गाउने अवसर मिल्दा आफू निकै खुसी भएको र आफूले विभिन्न भाइ बहिनीहरूसँग यसरी गरी लाइभ दोहोरी गाउँदै आएको जानकारी गराउनु भएको छ। इन्डियानीका बाल गायिका आइसा गौतमले जानकारी दिएअनुसार आफू लामो समयपछि आफूले लोकसम्राट आफ्नो अभिभावक राजु परेलसँग यसरी लाइभ दोहोरी गाउन पाउँदा आफू निकै खुसी भएको र लामो समयपछि आफूले इन्डियानी कार्यक्रम फेरि पनि लाइभ दोहोरी गाउने क्रममा आफूले लोकसम्राट गायक राजु परेलको विभिन्न गीतहरू सुन्दै आफू गीत सङ्गीतमा यो स्थानसम्म आइपुग्न सफल भएका लोकप्रिय बाल गायिका आइसा गौतमले जानकारी गराउनुभएको छ। आइसा गौतमले पनि जानकारी दिएअनुसार आफूले 3 वर्ष पहिला लोकसम्राट गायक राजु परेलसँग लाइभ दोहोरी गाएको र फेरि पनि लाइभ दोहोरी गाउन पाउँदा आफू निकै खुसी भएको र रबिना बस्याल आफूले लाइभ दोहोरी निकै नै कडा कडा शब्द प्रस्तुत गर्दै लोकसम्राट गायक राजु परेलसँग आज लाइभ दोहोरी दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको र आफूहरूको पहिलाको लाइभ दोहोरी पनि दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको लोक तथा दोहोरी बाल गायिका रबिना बस्याल र गायिका आइसा गौतमले जानकारी गराउनु भएको छ। आफूहरू लामो समय चाहिँ फेरि इन्डियानी कार्यक्रममा लाइभ दोहोरी गाउन आएको र आफ्नो पढाइको कारणले आफूले धेरै आजभोलि लाइभ दोहोरी नगाएर इन्डियानी कार्यक्रम पनि आफूले समय मिलाएर आउने गरेको बाल गायिका आइसा गौतम र।